जुमबाट सम्मेलन आदि गर्ने कुरा हामीले अभ्यास गरेका थियौँ। त्यो कुरा कोभिड आएपछि त त्यो अनिवार्य शर्त भयो। कोभिड आउँदा पनि हामीले हाम्रो देश गरिब, हाम्रो स्वास्थ्य सेवा कमजोर, त्यसमाथि पनि हामीले कोभिड आउँदा कोभिडको बकाइदा सामना गऱ्यौँ। हाम्रा स्वास्थ्य क्षेत्रलाई मजबुत बनायौँ, परीक्षण ल्याबहरू तिनीहरू स्थापना गऱ्यौँ। पहिलो परीक्षण हामीले कोभिडको पहिलो परीक्षण हङकङ पठाएर गरेका थियौँ। दोस्रो परीक्षणदेखि नै हामी आफै गर्न थाल्यौँ र अब हामी कहाँ परीक्षणका लागि कुनै समस्या छैन, हामीले टन्नै बनाएको छौँ। अहिलेसम्म पुग्ने गरी हामीले खोपहरू किन्ने व्यवस्था गरेका छौँ। अघिल्लै सरकारले ती कामहरू गरिसकेका छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, नेकपा एमाले कुरा गरेर समय बिताउने पार्टी होइन, काम गरेर देश बनाएर, देशमा विकास गरेर, जनताका समस्या समाधान गरेर त्यसरी अगाडि बढाएको। युवाहरूका लागि रोजगारीका अवसर कसरी सिर्जना गर्न सकिन्छ भनेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता कार्यक्रमहरू ल्याइए, सिप विकासका कार्यक्रमहरू ल्याइए, तालिमका कार्यक्रमहरू ल्याइए, शिक्षालाई बेरोजगार मैले गरेँ। एकै दिन 210वटा विकासको गति तपाईँहरू बुझ्न सक्नुहुन्छ। 396वटा अस्पताल तपाईँहरूका ठाउँमा पनि हरेक ठाउँमा भए 396वटा अस्पतालको शिलान्यास एकै दिन हामीले गर्यौँ। नेकपा एमाले यस्तो पार्टी हो जसले एउटा अभियान सञ्चालन गर्न सक्दछ, यस्तो सङ्गठित पार्टी हो। 6000 भन्दा बढी वडाहरूमा एकैचोटि एकै दिन वडा अधिवेशन, देशभरिका वडा अधिवेशन एकै दिन गर्न सक्छ। अरू कुनै पार्टीले नच्याए हुन्छ। अरू पार्टीका त विद्यार्थी सम्मेलन हुन लाग्यो भने कुटाकुट मारामार कुर्सी हानाहान, माला टिपो आफै लायो म अध्यक्ष भएँ भनेर अरूका त्यो तमासा हुन्छ। नेकपा एमाले 6000 भन्दा बढी 6500 अधिवेशन एकै दिन देशव्यापी रूपमा गर्छ। 753 पालिकाहरू र त्यस अनुसारका इलाका अधिवेशनहरू एकै दिन देशभरि आयोजना गर्छ। समयमा महाधिवेशन गर्न नसकेर समय गुजारेर महाधिवेशन धकेलिरहेका पार्टीहरू छन्। यहाँ आफूलाई ठुला पार्टी भन्ने नै पऱ्यो। नेकपा एमाले अस्ति भर्खर मात्रै असोज 15, 16, 17 गते विधान महाधिवेशन गर्यो। 6347 प्रतिनिधिहरू एक ठाउँमा भेला भएर 3 दिनमा सर्वसम्मतिका साथ महाधिवेशन सम्पन्न गर्यो। सबै छक्क परे, के भयो? आत्तिएर भने के भएको एमाले? झगडा पनि छैन, लोकतन्त्र सिद्धियो कि क्या हो? खोइ झगडा, खोइ त्यहाँ मारामार, के भएको एमाले? छक्क परेछ। एमाले 3 दिनमा विधान महाधिवेशन, महत्त्वपूर्ण दस्तावेजहरू, ती दस्तावेजले अनेक राष्ट्र निर्माणका नीतिहरू, पार्टी कसरी बनाउने कसरी चलाउनेदेखि लिएर विधानको प्रश्नदेखि लिएर देश कसरी बनाउने, देश विकास कसरी गर्ने, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बनाउने, ती सबै कुरा नेकपा एमाले गर्यो। अब असोज 15, 16, 17 गते 6347 प्रतिनिधि उपस्थित गराएर विधान महाधिवेशन गर्यो अत्यन्तै भव्यताका साथ। अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति दमदार स्तर। अब मङ्सिर 10, 11, 12 गते नेतृत्व चयन सम्बन्धी पार्टीको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा आयोजना हुँदैछ। चितवनको 10औं राष्ट्रिय महाधिवेशनमा सकेसम्म हामी सबै 10 गते उद्घाटन समारोहमा सकेसम्म हामी सबै सहभागी हुनेछौँ। सहभागी हुन म दाजुभाइ दिदीबहिनीहरूलाई, साथीहरूलाई आग्रह गर्छु। नेकपा एमाले आफ्नो बाहिरी हैसियत मात्रै देखाउँदैन, बाहिरी सामर्थ्य मात्रै देखाउँदैन, जनशक्ति मात्रै देखाउँदैन, यसको आन्तरिक रूपमा समस्या समाधान गर्ने, व्यवस्थापन गर्ने, देश विकास गर्ने यसका नीतिहरू, यसका दृष्टिकोण, यसमा पनि नेकपा एमाले सुदृढ छ, भित्रबाट बलियो छ भन्ने। खालि भौतिक रूपमा मात्रै एमाले आफ्नो मजबुती खोजेको छैन, वैचारिक रूपमा अझ मजबुत छ नेकपा एमाले। देश बनाउने कुरामा अझ बढी मजबुत छ, नीतिहरूमा अझ बढी स्पष्ट र मजबुत छ भन्ने कुरा त्यो नेकपा एमाले देखाएको छ, अझै पनि देखाउँदै जान्छ। त्यो नेकपा एमाले मात्रै गर्छ। 2 महिनाभन्दा छोटो समयमा दुईटा राष्ट्रिय महाधिवेशन, प्रतिनिधिको चयन एकै दिन अस्ति 27 गते प्रतिनिधि चयन देशव्यापी रूपमा। अरू पार्टीको बस चल्छ त्यो 6 महिनामा 13वटा जिल्लाको अधिवेशन गरेर बारम्बार गरेर समस्या समाधान गर्न गाह्रो हुन्छ। तर नेकपा एमाले एकै दिन देशभरिका प्रतिनिधि छनौट गर्छ। विभिन्न जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरूबाट समेत प्रतिनिधि छनौट गर्छ। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जुन पार्टी अरू पार्टीसँग कुनै तुलना हुन सक्दैन, वैचारिक हिसाबले अरू अनेक हिसाबले। त्यसै कारण मैले भन्ने गरेको छु, नेकपा एमाले भनेको नेपालका कुना कुनामा पुगेको नेपाल व्यापी पार्टी मात्रै होइन, जहाँ जहाँ नेपाली जनता पुगेको छ विश्वव्यापी रूपमा, जहाँ नेपाली त्यहाँ एमाले, जहाँ नेपाली छ त्यहाँ एमाले छ। नेकपा एमाले त्यस्तो पार्टी। नेकपा एमाले तर्साएर चन्दा उठाउने पार्टी होइन। नेकपा एमाले मान्छे मारेर कुटेर तर्साएर आफ्नो पक्षमा मिलाउने होइन। नेकपा एमाले मन जितेर, कामले विश्वास जितेर, नीति र विचारले विश्वास जितेर आफ्नो साथमा दिने पार्टी। पशुपति दयालजी र अरू साथीहरू नेकपा एमाले करकाप गरेर, बलजस्ती गरेर, दबाब दिएर नेकपा एमालेमा सामेल हुनुभएको होइन। उहाँहरू नेकपा एमालेलाई धेरै वर्ष हेरेर, एमाले मात्रै होइन अरू पार्टी पनि हेरेर, अरू पार्टीका नीति विचार हेरेर, अरू पार्टीका पनि उद्देश्यहरू के रहेछन्, व्यवहार के रहेछ, आचरण के रहेछ हेरेर नेकपा एमालेलाई उहाँहरूले छनौट गर्नुभएको। यो देशका निम्ति लड्ने पार्टी हो, जनताका निम्ति लड्ने पार्टी हो। त्यसर्थ म साथीहरूलाई ठिक पार्टी छानेकोमा मैले त्यसै कारण मैले बधाई भने। उहाँहरूको भविष्य उज्जवल रहोस्, मैले शुभकामना दिएँ। हामी देश बनाउने अभियानमा छौँ। हामी सबै मिलेर यस देशको विकास गर्नु छ, यस देशलाई विश्वमा चिनाउनु छ र त्यो सम्भव छ। हामी छोटो समयमा नेपाल जस्तो देश विकास गर्न सक्छौँ। यहाँ खानी पनि छन्। मेरै समयमा मैले युरेनियम खानी पत्ता लगाएको छु मुस्ताङमा, त्यसको सुरक्षा गरिएको छ, सेनालाई दिएको छ त्यो सुरक्षाका लागि। त्यसै गरेर हामीले नवलपरासीमा फलाम खानी पत्ता लगाएको छौँ, तनहुँको नियम डाँडामा फलाम खानी पत्ता लगाएका छौँ, पर्वत जिल्लामा फलाम खानी पत्ता लगाएका छौँ। फलाम खानी गाविस नै थियो ती ठाउँहरू र हामी फलाम खानी यहाँ खोल्दैछौँ। दैलेखबाट तेल अहिले हामी अध्ययन अझै पुरा भइसकेका छैन, त्यसको गर्दैछौँ र दैलेखबाट हामी तेल निकाल्छौँ। हामी बैतडीमा, अरू जाजरकोटमा विभिन्न खानीहरू अध्ययन गरिरहेका छौँ। त्यसकारण यी सबै कुराहरू देश विकासका लागि हामीसँग जलस्रोत छ, हामीसँग अरू सामग्रीहरू छन्, हामीसँग मिनरल्स छन्, हामीसँग खनिजहरू छन्। त्यसकारण यिनीहरूको हामी प्रयोग गर्न सक्छौँ र गर्नुपर्छ। हामीसँग उर्वर जमिन छ, हामीसँग सबै खालको हावापानी भएको उचाइको भूमि छ, हिमाली भेग छ, पहाडी भेग छ, तराई छ। गर्मीमा हुनेदेखि लिएर हिमालमा हुनेसम्मका सबै प्रकारका वनस्पति जडीबुटीदेखि लिएर सबै हामीसँग छ। धार्मिक पर्यटन पशुपतिनाथ मुक्तिनाथदेखि लिएर स्वयम्भूनाथ बुद्धनाथदेखि लुम्बिनीसम्म, जनकपुर सीताको जन्मभूमिदेखि लिएर यहाँ अयोध्यापुरी रामको जन्मभूमि छ, चितवनको थोरी, यी सबै कुरा पनि हामीसँग छ। हामीसँग सगरमाथादेखि लिएर 8000 मिटरभन्दा माथिका 14वटा हामीसँग शिखरहरू छ। हाम्रो देशमा मात्र 14वटा शिखरहरू 8000 मिटरभन्दा माथि। हामी एउटा कञ्चनजङ्घा भन्छौँ, तर त्यहाँ 4वटा 8000 मिटरभन्दा माथिका शिखरहरू छ, एउटा कञ्चनजङ्घा। यहाँ पर्यटक अनेक प्रकारका माछा, अनेक प्रकारका चरा, अनेक प्रकारका जीव, अनेक प्रकारका जनावर, यहाँ हात्ती, यहाँ गैँडा, हात्ती चढेर गैँडा हेर्न पाइने ठाउँ हो यो। यस्तो ठाउँ जहाँ दुनियाँका पर्यटकहरू ओर्लिन सक्छन्, हामीले ध्यान आकर्षण गर्न नसकेर र हाम्रो उर्वर भूमिमा हामी उत्पादन गर्न सक्छौँ। हामीले अब अरूको बजार भइदिने, अरूले उत्पादन गरेका सामान किनेर खानेर लाउने गरेर प्रयोग गर्ने गरेर आफ्ना कमाएका पैसा जति विदेश पठाउने त्यो बाटो छोडेर आफ्नो देशलाई आत्मनिर्भर बनाउने, आफ्नो देशको निर्यात बाहिर गर्ने, अनिवार्य रूपमा हामीले किन्नै पर्ने सामान छ भने थोरै किन्ने, धेरै निर्यात गर्ने, व्यापार घाटा सन्तुलनमा ल्याउने, व्यापार घाटा होइन अब व्यापार नाफाको स्थितिमा देशलाई लान सकिन्छ र लानुपर्छ, त्यो सम्भावना छ। हामीले त्यतापट्टि ध्यान दिनुपर्छ। नेकपा एमालेको ध्यान त्यतापट्टि छ। नेपाल गरिब हुन सक्ने देश होइन, नेपाल धनी हुनुपर्ने देश हो। तर दुर्भाग्य अहिलेसम्म पनि फर्की फर्किकन जाल जेल षड्यन्त्र विक्रम गरेर यस्ता यस्ता मान्छे अहिले देख्नुभएको छ नि सरकारमा, कस्ता मान्छेहरू छन्। जनादेशबाट होइन परमादेशबाट ज्यादा दिएको पनि हक सबभन्दा ठुलो पार्टीको भइरहेको प्रधानमन्त्रीको उम्मेदवारै हुन नपाउने भनेर अदालतले फैसला गर्छ। योभन्दा तमासा के हो? तर हामी अदालतको मर्यादा बढोस् भन्ने चाहन्छौँ, अदालतप्रति जनविश्वास बढोस् भन्ने चाहन्छौँ, अदालतले आफ्नो गरिमा कायम राख्ने गरी व्यवहार गरोस् भन्ने चाहन्छौँ। अदालत लडाइँको थलो, अदालत कालोपट्टि बाँध्ने ठाउँ, अदालत बार तिते कुटाकुट गर्ने ठाउँ, आन्दोलन गर्ने ठाउँ, बन्द गर्ने ठाउँ, जनताका मुद्दा, जनतालाई समस्या परिराखेको छ, न्यायाधीशहरू पारिश्रमिक लिनुभएको छ, गाडी चढेर जानुभएको छ, एमालेका विरुद्ध कोही इमेल लेखेर पठाउँछन्, कोही इमेल पढेर बस्छन्। एमालेका विरुद्ध जनताका मुद्दा हेर। यो एकदमै अत्यन्तै दुःखद स्थिति हो देशमा। अहिले पनि त्यो भइरहेको छ। यो हुन नदिनका लागि तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनीहरू सचेत भएर सचेतनतापूर्वक यस स्थितिको अन्त्य गर्न एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्दछ। अनि मात्रै हामी हाम्रो देशलाई कसैले डगमगाउन नसक्ने गरी विकासको बाटोमा अगाडि बढाउन सक्छौँ, देशको सुरक्षा गर्न सक्छौँ, देशको स्वाभिमान माथि उठाउन सक्छौँ, गरिमा बढाउन सक्छौँ, जनतालाई सुखी नेपाली बनाउन सक्छौँ। त्यसै कारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा त्यो तय गरेका छौँ। हाम्रो लक्ष्य नै, हाम्रो गन्तव्य नै, हाम्रो उद्देश्य नै समृद्ध नेपाल, धनी नेपाल, सुखी नेपाल। नेपाली जनता समृद्ध हुनुपर्दछ, धनी हुनुपर्दछ, सम्पन्न हुनुपर्दछ। उनीहरूले उपलब्ध आजका सुविधाहरू उपभोग गर्न सक्ने स्थिति हुनुपर्दछ। त्यो स्थितिमा देशलाई लानु। त्यसका निम्ति अरू बाटो छैन। नेकपा एमाले विचारमा स्पष्ट छ। यस विचारमा हामी एकताबद्ध हुनुपर्दछ। एकताबद्ध भएर हामी मजबुत एमाले बनाएर अगाडि बढ्नुपर्दछ, तब मात्रै हामी देश बनाउन सक्छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरू सबैलाई यस अभियानमा सरिक हुन, राष्ट्र निर्माणको अभियान हो एमालेको अभियान भनेको, यसमा सरिक हुन हार्दिक आग्रह गर्छु। आज लगभग 4000 साथीहरू यहाँ प्रवेश गर्दै हुनुहुन्छ। सायद मैले बोल्दासम्म अरू नाम लिस्ट प्राप्त भइसक्यो। साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। आज बाँकी रहेका साथीहरू पनि नेकपा एमालेमा प्रवेश गर्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। के देखेर काङ्ग्रेसमा, काङ्ग्रेस त प्रचण्ड पथमा गयो त, प्रचण्ड पथका पछाडि लागिसक्यो। कहाँ छ बीपी कोइरालाको काङ्ग्रेस, कहाँ छ गणेशमानको, कहाँ छ कृष्णप्रसाद भट्टराई हुँदाको काङ्ग्रेस, कहाँ छ अहिले त? प्रचण्डले जे हरायो त्यही इसारा गर्दाखेरि त्यता त्यता कुद्ने काङ्ग्रेस छ। प्रधानमन्त्रीको एउटा कुर्सी भएपछि पो कस्ता कस्ता मन्त्री बनाएको छ हेर्नुहोस् त। काङ्ग्रेसलाई प्रधानमन्त्रीको एउटा कुर्सी भए भयो, कहाँ पुग्यो काङ्ग्रेस? चारवटा बैशाखी टेकेर अनि हिँड्छ काङ्ग्रेस। नेकपा एमालेलाई हराउँछु भन्छ, एक्लै त नजिताए हुन्छ हामीले भनेको छ। सुन्नुभएको छ तपाईँहरूले, हाम्रो चुनावसम्म यो गठबन्धन कायम रहन्छ भनेर। गठबन्धन बिना चुनावमा आउनुभयो भने त उहाँहरूको जमानत जब्त हुन्छ। एमालेसँग लड्न तपाईँहरू मिलेरै आएको ठिक छ, मिलेरै आउनुहोस्। कसैसँग दम छ? पुरानो नेपाली काङ्ग्रेसलाई म सोध्न चाहन्छु, पुरानो पार्टी भन्छ, म सोध्न चाहन्छु, एमालेसँग एक्लै लड्ने हिम्मत छ कहीँ? दम छ एमालेसँग एक्लै लड्ने कङ्ग्रेससँग? कङ्ग्रेस बुढो भयो, कङ्ग्रेस हिजोको काङ्ग्रेस होइन, अब बुढो भयो। 15 सालमा अलिक बयस थियो, 2/3 ल्याउँथ्यो, 48 सालमा बहुमत ल्याउँथ्यो। 15 सालमा 2/3, 48मा मजाको बहुमत, 56मा कमजोर बहुमत, त्यसपछि खिँदै गएर अब काङ्ग्रेस 37 सिटमा झऱ्यो, 37बाट 23 सिटमा झऱ्यो। अब अरूसँग तालमेल मिलाउँदा मिलाउँदै काङ्ग्रेस कहाँ पुग्ने हो थाहा छ। अरू पार्टीको त म नेकपा माओवादी केन्द्र त्यसमा रहेका अहिलेसम्म पनि भ्रमवश रहेका साथीहरूलाई आग्रह गर्न चाहन्छु, कम्युनिस्टका नाउँमा नेकपा माओवादी बनेर माओवादीका कार्यकर्ताहरूले ज्यान दिएको होइन। कति युवाहरूले ज्यान दिए, कति विधवा भए, कति आमा बाबुहरू बेसहारा भए, कति बालबालिकाहरू टुराटुरी भए। भयो के त भन्दा नेताका भाइ भतिजा, नेताका छोरी बुहारी, नेताका ज्वाइँ जेठान सक्रिय, अङ्गभङ्ग हुनेहरू अङ्गभङ्ग नै छन्, शरीरमा गोली लागेका गोली लागेकै छ। अनि के देखेर काङ्ग्रेसका पछाडि टाउकाको बोल तोक्या होइन शेरबहादुर देउवाले? उही शेरबहादुर देउवाको पङ्खा हम्किन गएका प्रचण्डका पछाडि फेरि किन जाँदै हुनुहुन्छ कार्यकर्ता? कमसेकम कम्युनिस्टको स्वाभिमानका साथ, देशको स्वाभिमानका साथ, विचारको स्वाभिमानका साथ अगाडि बढ्ने हो भने आउनुहोस्, नेकपा एमालेमा प्रवेश गर्नुहोस्, नेकपा एमालेमा बस्नुहोस् र देश बनाउने काममा अगाडि बढ्नुहोस्। म आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, काङ्ग्रेसमा के देखेर बस्नु, के देखेर? म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस् मिलेर देश बनाऊ, नेकपा एमालेमा आउनुहोस्, मिलेर देश बनाऊ, सबैलाई आग्रह गर्न चाहन्छु। मधेसवादी भनिएका दलहरू, उहाँहरूका कार्यकर्तालाई पनि म भन्न चाहन्छु, हुलाकी राजमार्ग बनाउन एमाले चाहियो, टनेल खोलेर कोशीका र गण्डकीका पानी अथवा भेरीका पानी तराई झार्न एमाले चाहियो, तराईका खेत सिँचाइ गर्न एमाले चाहियो, तराईमा प्रविधि ल्याउन एमाले चाहियो। एमालेको सरकारको समयमा हवाई जहाजबाट यो जमिनको एक्सरे गरिएको छ, एक्सरे लिएको छ र यहाँ जमिन कुन ठाउँको जमिनमा के बाली लाग्छ, के लाग्दैन, कहाँ के को कमी छ, के बढी छ भन्ने कुरा सरकारले रेकर्ड राखेको छ। तपाईँहरू आफ्नो मोबाइलबाट त्यो प्राप्त गर्न सक्नुहुन्छ। कुन ठाउँमा के खेती लगाउने, त्यसका लागि के मल हाल्ने, घर बसेर तपाईँ काम गर्न सक्नुहुन्छ। नागरिक एप्स अगाडि बढाइएको छ, तपाईँहरू त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मेरो किता भन्ने छुट्याइएको छ, तपाईँहरू त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मैले धेरै समय नलिउँ, म धेरै समय अब नलिउँ। देश बनाउनका लागि हामी एकजुट भएर मात्रै बनाउन सक्छौँ। त्यही एकजुटता हामी कायम गरौँ र अगाडि बढौँ। आज प्रवेश गर्ने साथीहरूले म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस प्रवेशले अरू साथीहरूलाई पक्कै पनि बाटो देखाउनेछ। देश कसरी बनाउने भन्ने कुरा यसले एउटा सकारात्मक सन्देश दिनेछ, बाटो देखाउनेछ। नेकपा एमालेमा प्रवेश गर्नेहरूलाई पनि प्रोत्साहित गर्नेछ। मैले विश्वास दिएको छु र अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले आह्वान गर्छु। हामी यस अभियानमा, यो साझा अभियानमा, राष्ट्र निर्माणको अभियानमा, विकासको अभियानमा, शान्तिको अभियानमा, समृद्धिको अभियानमा, सुख प्राप्तिको अभियानमा, हाम्रा पुर्खाहरूले भनेको सर्वे भवन्तु सुखिनको अभियान, त्यस अभियानमा अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीका कार्यकर्ता साथीहरूले अरू पार्टीको नकल गर्ने, सिको गर्ने, आन्तरिक खिचोला झमेला गर्ने त्यो कुरा होइन। खिचोला झमेला म म भन्नेहरू पार्टीबाट गइसके। अब त्यही बाटो फेरि यहाँ पार्टीभित्र कसैले पछ्याउने होइन, त्यो निरन्तरता दिने पनि होइन। अहङ्कार, म म भन्ने त्यो खालको भावना, त्यो हामीले एमालेका कार्यकर्ताहरूले त्यो भावना लिन हुँदैन। हामी देशका रक्षक हौँ, जनताका सेवक हौँ। हामी जनताका सेवकका हिसाबले हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। साथीहरूका बिचमा लोकतन्त्रको अभ्यास गरिरहँदा, लोकतन्त्र भनेको पार्टीभित्र समझदारी, सहमति र एकता सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। विपक्षीसँग प्रतिस्पर्धा महत्त्वपूर्ण कुरा त्यो हो। विपक्षीसँग प्रतिस्पर्धा गर्न, प्रभावकारी ढङ्गले प्रतिस्पर्धा गर्न हाम्रो बिचमा समझदारी आवश्यक छ, आपसी सहमति आवश्यक छ र एकता आवश्यक छ। आन्तरिक लडाइँ गर्ने, अरूसँग चाहिँ साँठगाँठ गर्ने माधव नेपाल प्रचण्ड प्रवृत्तिहरू अब कम्युनिस्ट पार्टीमा हुनु हुँदैन। माधव नेपालको देख्नु भएन, केपी ओली भेट्दिनँ भन्ने, बालबच्चा कुदेर मुसो जस्तो खुर्र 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 आवर उहाँ खुर्र खुर्र बुढा नीलकण्ठ, अर्कातिर खुर्र खुर्र आवर भित्रभित्र साँठगाँठ एमाले सरकार ढाल्नका लागि एमालेका सांसद लिएर बहिष्कार गरेर बाहिर गएर भोट नहालेर सरकार ढलाउने, जनताले छानेको प्रधानमन्त्री हटाई पाऊ, यति सिट ल्याएको शेरबहादुर देउवालाई जनताले नछाने पनि अदालतले छानेर प्रधानमन्त्री बनाइ पाऊँ भनेर निवेदन हाल्न जाने यस्ता कुलङ्गार प्रवृत्तिहरू अब पार्टीभित्र हुँदैन। हाम्रो पार्टीका कार्यकर्ताहरू पार्टीप्रति निष्ठावान हुनुपर्दछ। पार्टीका नीति विचारहरू, उद्देश्यहरू हामी सबैले मिलेर छलफल गरेर निष्कर्ष निकालेर सही सही निष्कर्षहरू हामीले निकालेका छौँ। तिनको रक्षा गर्ने, तिनमा हामी एकताबद्ध हुने र तदनुसारका सङ्गठन र ती नीति कार्यान्वयन र तिनका उद्देश्य प्राप्त गर्ने ढङ्गले अगाडि बढ्ने आजको हाम्रो आवश्यकता हो, त्यो कर्तव्य हो। त्यसमा हाम्रो पार्टीका कार्यकर्ता एकजुट भएर अगाडि बढ्नुपर्दछ। म सबै कार्यकर्ताहरूलाई अत्यन्तै सक्रियताका साथ अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। अब म धेरै समय नलिउँ, प्लेन उताबाट उडिसकेको छ, यहाँबाट जाँदा ओर्दा पनि अलिकति समय लाग्छ र म तपाईँहरूलाई बाँकेलाई शुभकामना भन्न चाहन्छु। बाँकेमा अर्को कुनै पनि पार्टी एउटा वडा सदस्य जित्न पनि लायक छैन वास्तवमा। त्यसकारण बाँकेले अरू कसैलाई कुनै यति त देऊ न भन्ने ठाउँ राख्नु हुँदैन। नेकपा एमालेलाई जिताउनुपर्छ। नेकपा एमालेको वर्चस्व मात्रै होइन, एक छत्र एमाले। बाँके जिल्ला एमालेको किल्ला हो। त्यसकारण बाँके जिल्ला एमाले किल्ला, त्यो भावना, त्यो स्पिरिट, त्यो नारा र त्यसका निम्तिको तयारीका साथ साथीहरू अगाडि बढ्न म हार्दिक आग्रह गर्न चाहन्छु। र फेरि एकपल्ट पशुपति दयाल मिश्रजी लगायतका सबै साथीहरू जो प्रवेश गर्नुभएको छ।